परिरहेको छ। हालत यस्तो छ यहाँनिर, यस्तो जाडो चाहिँ यहाँ पनि छ है गाइज। तपाईँहरूको त्यता जाडो बढेछ कि छैन होइन? यहाँ चाहिँ लस्टै जाडो छ। अनि मलाई अल्छी लागिरहेछ टु बी अनेस्ट होइन, मलाई रुगा नि लागिरहेछ। अनि त्यसपछि अलिकति कस्तो जाडो जाडो पनि भइरहेछ क्या, त्यही भएर अलिकति राम्ररी आज रियाक्सन गर्न सकेको छैन है, त्यसको लागि नेभर माइन्ड। अलिकति म बिसेक सन्चो भएपछि म फेरि आफ्नो रेगुलर वेमा आइहाल्छु। तर अहिलेलाई चाहिँ अब यत्तिकै हेर्नु होला। अनि तपाईँहरू च्यानलमा अझै पनि छ न्यू, मतलब भर्खर भर्खर आउनु भएको, अनि यो भिडियो यहाँसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ please hit that subscribe button अनि लाइक बटन, भिडियो मनपर्छ भने। सो अरू भिडियो नि हेरौँ यिनीहरूको होइन, दामी हुन्छ यिनीहरूको है, स्पेसल्ली मैले हेरिरहेको हुन्छु, त्यही भएर तपाईँहरूलाई पनि म देखाउँछु नि त। सो
मात्र चिसो हुन्छ, मलाई चाहिँ हुँदैन। म झन् चिसो हुन्छ भनेर पिसाब त थामेर बसिरहेको छु।
के थाहा है के थाहा, थामेर बसेको छस् कि कट्टुमै खुस्काइसकिस्?
ह्या मम्मी, म बच्चा हो र कट्टुमा पिसाब फेर्नलाई?
बच्चा त तेरो बाउ पनि होइन नि, त्यही पनि हरेक रात डाइपर लाएर सुत्छ। किनकि तेरो बाउ पनि त जस्तै अल्छी छ, राति पिसाब आयो भने टोइलेट जानै मान्दैन।
ए बुढी, छोरा हो भन्दैमा जे कुरा पनि सुनाउनु हुँदैन के, केही कुराहरू पर्सनल हुनुपर्छ।
थाहा छ के बुढा, थाहा छ, त्यही भएर त तिमी रातभरि पाच्छौ भनेर सुनाएको छुइनँ नि मैले।
सुनाएको छुइनँ सुनाएको छुइनँ भन्दै सब सुनाऊ है, म रातभरि जे जे गर्छु सब सुनाइदेऊ।
सुनाउँछु सुनाउँछु, बिस्तारै बिस्तारै सबै सुनाउँछु।
बिस्तारै किन, अहिले नै सुनाउ न, जे जे सुनाउनु मन छ सबै अहिले नै सुनाऊ, नाङ्गे पारिदेऊ मलाई।
सबै अहिले नै सुनाएर पछि चाहिँ के सुनाउनु नि तिम्रो र कमलीको लभ स्टोरी?
र तू तो बदला गया।
सही भन्नुभयो मम्मीले, अहिले नै सबै सुनाउनु भयो भने त पछिको लागि सस्पेन्स नै रहँदैन नि।
तेरो बाउले भन्थ्यो।
ए गधा, यहाँ मेरो इज्जतको धज्जिया उडिसक्यो, तँलाई चाहिँ सस्पेन्सको चिन्ता छ।
बिल्कुल।
मेरो होमवर्क कसैले नसिकाउने हो? ल म सुतेँ है त त्यसो भए।
सुत भाइ सुत, यस्तो जाडोमा कसले होमवर्क गर्छ? भोलि स्कुलमा गएर साथीको ड्याङ के ड्याङ सार्नुपर्छ।
के रे, भाइलाई पनि आफू जस्तै बनाउनु खोज्छस्? चुप लागेर होमवर्क सर, नत्र खाना दिन्न आज म तँलाई।
मलाई थाहा थियो तपाईँले यस्तै भन्नुहुन्छ भनेर।
यसो सुन्दाखेरि चाहिँ होइन, आज मेरो रियाक्सन अलिकति नमिल्यो भने यहाँनिर चाहिँ के हुँदो रहेछ भन्दाखेरि स्टोरी एकदम राम्रो लागिरहेछ, किनभने यहाँ गफाडी हो नि त, गफाडी टाइपको मतलब यो भिडियो हो नि त, गफ सुन्ने मान्छेहरूलाई राम्रो लाग्छ नि त। सो गफाडीहरूको लागि चाहिँ यो बेस्ट, एकदम बेस्ट झकास भिडियो हो होइन, किनभने यहाँ चाहिँ चारजना छ, बाउ आमा अनि दुईवटा छोरा, अनि दुईवटा छोराको दुईवटा छोरामा एउटा कान्छो छोरा अनि एउटा जेठा छोरा अनि बाउ, अनि त्यसपछि आमा, आमा पनि गफाडी, बाउ पनि गफाडी, छोरो अल्छी एउटा, एउटा पनि अर्को महा गफाडी, अनि एउटा जेठा छोरा 1 क्लासदेखि 5 क्लाससम्म धोबी कुटे खाँदै पास हुँदै गएछ, अनि एउटा बच्चा बराबर त्यो भाइ मतलब पास हुँदै हुँदै गएछ।